शद्रक, मेशक र अबेद्नगो भाग 2। जय मसीह। आज शनिबार जुन २ तारिक जेठ १९ गते। आजको वचनको खण्ड रहेको छ दानिएल ३:१ पद, जसमा लेखिएको छ, नबूकदनेसरले ३० मिटर अग्लो सुनको एउटा मूर्ति बनाए। यो भन्नु उचित हुनेछ कि कसैले आफ्नो लागि 90 फिट वा 30 मिटरको प्रतिमा बनाउँछ भने सायद उसले केही कुराको कमीको लागि क्षतिपूर्ति गर्दैछ। त्यो मूर्ति घमण्डको प्रतीक थियो। हामी सबैसँग आफूभित्र एउटा सानो नबूकदनेसर छ। हामीले आफ्नो लागि 90 फिट अग्लो मूर्ति नबनाउला, तर मानिसहरूले हाम्रो इच्छाअनुसार नझुक्दा हामीलाई चोट लाग्छ। हामीले कसैलाई आगोको भट्टीमा कहिल्यै नफ्याँक्लौँ, तर हामीले भने जस्तो भएन भने हाम्रो रिसको पारो चढ्छ। हामी अझै गहिरो रूपमा आराधना खोज्छौँ। हामी हाम्रो व्यक्तिगत विवरणमा बढाइचढाइ गर्छौँ, उनीहरूको पछाडि अरूको आलोचना गर्छौँ अनि हाम्रो जीवनका धमिला कुराहरूलाई लुकाउन सफेद झुट बोल्दछौँ। यदि तपाईको निम्ति ख्रीष्टले क्रुसमा उपलब्ध गराउनु भएको कुरामा आफ्नो परिचय र सुरक्षा पठाउनु भएको छैन भने तपाईले पाखण्डी बनेर आफ्नो असुरक्षाको भावलाई लुकाउनुहुनेछ। तपाईले आफ्नो युद्ध आफै लड्नुहुनेछ, आफ्नै निम्ति अवसर सृजना गर्नुहुनेछ, आफ्नै प्रतिष्ठा स्थापित गर्नुहुनेछ। पवित्र शास्त्रका दुईवटा खण्डले शाऊल राजाको पतनको कारण स्पष्ट पार्दछ। पहिलो सामुएल 14:35 पदमा लेखिएको छ, तब शाऊलले परमप्रभुको निम्ति एउटा वेदी बनाए। दोस्रो, पहिलो सामुएल 15:12 पदमा लेखिएको छ, शाऊलले आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरे। अनि सामुएलले त्यो सबै जालझेल बुझे र यसो भने। पहिलो सामुएल 15:17 मा लेखिएको छ, तपाई आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाई इजरायलका कुलहरूका शिर हुनुहुन्छ। तपाईलाई थाहा छ कसले आफ्नै निम्ति स्मारक बनाउँछ? ती व्यक्तिहरूले जसले आफैलाई सानो वा कमजोर ठान्छन्। अनि कुनै व्यक्ति जति बढी असुरक्षित हुन्छ, उसले त्यति नै बढी स्मारकहरू स्थापना गर्नु आवश्यक हुन्छ। तपाईको राज्य आओस् र मेरो राज्य आओस् को बीचमा अत्यन्त सानो रेखा छ। यदि तपाईले त्यो रेखा पार गर्नुहुन्छ भने परमेश्वरसितको तपाईको सम्बन्ध तपाईकै सेवाको निम्ति मात्र हो। तपाई उहाँलाई सेवा गरिरहनु भएको छैन, तपाईले उहाँलाई प्रयोग गर्दै हुनुहुन्छ। तपाई परमेश्वरको निम्ति वेदीहरू निर्माण गरिरहनु भएको छैन, तपाईले आफ्नै निम्ति स्मारक निर्माण गर्दै हुनुहुन्छ अनि त्यो मूर्ति पूजा हो। आजको दिन परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।